आफ्नो मलाई समाज भनेको त यही त हो नि। यस्तो पर्दै गर्दाखेरि सरकार एउटा कुरा हो, समाज एउटा कुरा हो, समाज मसँग उभिन्छ भन्ने कुरा रहन्छ। त्यसैले यस्तो पो गर्न सकिन्छ कि भनेर हामीहरू छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि त्यस पछाडि चारुजी यसमा आएर जोडी हामीलाई, किनभने हामीलाई यसको बारेमा यसलाई चलाउन सक्ने, सोच्न सक्ने, व्यवस्थापन गरिदिन सक्ने साथी हुनु भएन भने फेरि के हुन्छ भने मन हुन्छ, यो अगाडि बढ्दैन। अनि हामीले जिम्मीजी जसले हेल्प भन्ने अहिले संस्था चलाउनु भएको छ, गजबसँग अहिले चलाउनु भएको छ, सीताजी आउनुभयो, टिच फर नेपालमा काम गरेर आउनुभएको साथीहरू, सो सबैजना हामीहरू जोडिसके पछाडि चाहिँ यसमा थप काम गर्न सकिन्छ भन्ने भयो र यो अभियान यसरी सुरु गरेको हो। यो एकदम पवित्र मनबाट, यसले केही नहोला, 20 जना, 50 जना, 40 जना, 50 जना, 100 जना, जतिजना होला। अहिले सुरुमा हामीले कोभिडबाट सुरु गऱ्यौँ, तर अरू डिजास्टरहरूमा पनि आफ्नो अभिभावक जसले गुमाउनु भएको छ, एकजना दुईजना, जसले खास गरिकन जसको पढाइ चाहिँ अवरोध नहोस् र के भन्न पाओस्, ऊ थ्याङ्कफुल हामीप्रति कोही हामीले अझ हामीले त के भनेको पनि यसमा अलिकति धेरै साथीहरू जोड्नुपर्छ भनेर। यहाँ कोही हामी अभियन्ताको नाम आउन पनि आवश्यक भएन, हामीलाई कसैले थाहा पनि हामीलाई के पनि खालि, तर के भने ऊ समग्र नेपाली सोसाइटीप्रति ऊ चाहिँ उसले अलिकति कृतज्ञ भइदियोस्, उसले विश्वास गरोस्। छ नेपालमा चाहिँ हजारौँ खराब कुराको बिचमा पनि there is something, कुनै तत्त्व छ जसले हामीलाई बाँधेर राखेको छ भन्ने कुरा एउटा भरोसा समाजप्रति होस् भन्ने एउटा प्रयत्न हो। यही प्रयत्नलाई अगाडि बढाउने क्रममा तपाईँहरू सबैको सहयोग चाहिएको छ। व्यक्तिगत रूपमा पनि हामी आफूले जे सक्ने कुरा यसमा हामीहरू आफू पनि कन्ट्रिब्युट गर्छौँ, साथीहरूले गरिराख्नु भएको छ, हामी गरिरहेका छौँ, हामी प्रत्येक वर्ष गर्दै पनि जान्छौँ, अरू अरूको पनि त्यो कन्ट्रिब्युसनको अपेक्षा पनि गर्छौँ। यसलाई एकदम पारदर्शी ढङ्गले जो साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ यसलाई, र यो नेपालीहरूले आफैले यसरी मिलेर पनि यस्तो अभियानहरू चलाउन सक्छौँ। ठुलो नाम यसलाई नदिकन पनि सानसानो तरिकाले पनि तर एकदम राम्रोसँग अभियान चलाउन सक्छौँ भन्ने कुरा पनि हामीले प्रमाणित गर्नुपर्नेछ र यसमा हामी गर्दै जान्छौँ भन्ने कुराको विश्वास छ। र यसबाट जति हाम्रो केटाकेटीहरूले पढ्न पाउँछन्, ती केटाकेटीहरूले पढ्न तिनको पढाइमा मद्दत गर्ने कुरा भनेको त्योभन्दा ठुलो कुराहरू के हुन्छ जस्तो मलाई लाग्दैन।
अप्ठ्यारो समयहरू, परिस्थितिहरू, कहिले भुइँचालो आएको छ होइन, लास्ट इयरै चाहिँ अब मेलम्चीमा त्यत्रो बाढी गयो, केही न केही यस्तो डिजास्टरहरू भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अनि यस्तो खालको बच्चाहरू जसले चाहिँ पढ्नलाई कन्टिन्यू गर्न पाउँदैन जस्ट because उनीहरूको चाहिँ फाइनेन्सियली केपेबल नभएको कारणले त्यस्तो बच्चाहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त भन्दा यो एउटा चाहिँ इनिसिएट गरौँ न भनेर यो हामी ग्रुपमा बस्दाखेरि यो डिस्कसन निस्केर हामी चाहिँ यसरी अगाडि बढेका छौँ। यो प्रयत्न यो डिसहोमको मात्र कार्यक्रम होइन, तपाईँहरूलाई म क्लियरली भन्न चाहन्छु, यो त हामीले एउटा सिड मात्रै गरेको हो। हामी डेफिनेटली कमिङ इयर्समा पनि हामी पार्टिसिपेट गर्छौँ, तर यसलाई चाहिँ अलिकति वाइडर स्पेक्ट्रममा चाहिँ लिएर जाउँ भन्ने चाहिँ हामीहरूको इच्छा हो, यो ग्रुपको इच्छा हो। यो पोलिटिकली पनि केही पनि होइन है, यो कुरा पनि म एकदम क्लियर गर्न चाहन्छु। There is no politics here, there is no एकदम के भन्छ एकजनाको यो भन्दा पनि यो चाहिँ हाम्रो कार्यक्रम, यो हामी अलिकति हेर्दाखेरि पनि यङ देखिने भनौँ न ग्रुप पनि छ, यो यङ ग्रुपले चाहिँ के गरोस् न भन्ने हाम्रो चाहना हो। यसमा तपाईँहरू सबैले साथ दिनुहोला भन्ने मैले एक्सपेक्ट गरेको छु र रिक्वेस्ट पनि गर्छु। कर्पोरेट सेक्टर पनि आउनु भएको छ र एट the same time मिडियाले पनि यो कुरालाई चाहिँ अलिकति हाइलाइट गरिदिनु भयो भने सायद मेरो विचारमा यो प्रोग्रामलाई चाहिँ हामीले एकदम वाइडर स्कोपमा लगेर एउटा चाहिँ यो एजुकेसन, यो शिक्षाको जुन हामीले एउटा भरोसा भनेर एउटा प्रोग्राम ल्याएका छौँ, यो साँच्चीकै भरोसा योग्य हो।